थोरै थोरै लिएर आउँछु।
यो फेस्टिभलको उद्देश्य के हो?
विशेष गरी नेपाल जापान कूटनीतिक सम्बन्धको 60 वर्ष जुन वर्षगाँठ छ, यसमा हामीले जापानमा पनि नेपाल फेस्टिभलको आयोजना गऱ्यौँ र सँगसँगै जापानमा नेपालमा पनि जापान फेस्टिभलको आयोजना छ। यसको मेन उद्देश्य के भने एउटा कन्ट्रीको आफ्नो सम्बन्ध आफ्नो ठाउँमा होला, तर पनि एउटा जनता जनता बिचको सम्बन्ध पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। त्यसले गर्दा हामीले चाहिँ कसरी चाहिँ जनता जनता बिचको सम्बन्ध राम्रो प्रगाढ बनाउन सकिन्छ, त्यसलाई जिल्ला नेपाली सङ्घले पनि त्यसको लागि हामीले
तपाईँले यो पहिलोपटक गर्नुभयो नेपालमा, त यहाँ नेपालमा गर्दा कस्तो के यसको के महत्त्व छ खास?
विशेष त के छ भने नेपालमा हाम्रो पहिलोचोटि भयो 60 वर्षको उसमा। नेपालमा हामीले गर्दाखेरि कमसेकम जापान भनेको देश के हो त होइन, एउटा सांस्कृतिक हिसाबले एउटा चाहिँ सबै कुराले पनि हामी जापान र नेपाल धेरै नजिक छौँ र कसरी चाहिँ हामी एउटा जापानको कल्चरहरू चाहिँ नेपालीलाई चिनाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो मेन उद्देश्य हो। त्यही अनुरूपै हामीले नेपालमा
अब पहिला पहिला त यहाँहरूले जापानमा मात्रै गर्नुहुन्थ्यो, पहिलोचोटि यहाँ गर्नुभएको छ, फेरि फेरि नियमित कार्यक्रम यसरी गर्दा प्रभावकारी हुन्छ जस्तो लाग्यो?
अहिलेसम्म हामीले त्यसरी सोचेका छैनौँ, किनभने 60 वर्षको अवसरमा हामीले गरिरहेको छौँ। तर नेपाल फेस्टिभल चाहिँ हामीले जापानमा चाहिँ रेगुलर रूपमा चाहिँ हामी आयोजना गर्छौँ। गत हामी अगस्तमा नेपाल फेस्टिभलको आयोजना गरेका थियौँ। त्यसमा लगभग हामी 2 लाखभन्दा बढी चाहिँ अवलोकनको हामीले गत आउनुभएको थियो।
खास गरी यो फेस्टिभलको उद्देश्य जापानिज प्रोडक्टहरूको यहाँ प्रमोट गर्ने अथवा जापान नेपाल रिलेसनलाई प्रगाढ गर्ने अथवा यहाँको उसलाई चाहिँ जापानप्रति आकर्षित गर्ने के हो खास यसको उद्देश्य?
यसको अहिलेको उद्देश्य भन्दा सबै कुरालाई सब समेटेर हेर्नु पर्दाखेरि जापान र नेपालको सम्बन्ध कसरी सुदृढ बनाउन सकिन्छ, जापानको कल्चर के हो त, कस्तो कल्चर हुन्छ भन्ने कुरा हो। सँगसँगै जापानी प्रडक्टहरू नेपालमा त पपुलर छँदैछ, त्यही पनि अर्को प्रडक्टलाई कसरी चाहिँ नेपालीमा चाहिँ प्रमोट गर्छ त्यो पनि हो।
हस्, thank you so much.